नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीको तर्फबाट ललितपुर जिल्ला अध्यक्ष ऋतु बर्तन राई हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत।
Thank you, नमस्ते, धन्यवाद।
जनकपुरमा तपाईँहरूलाई लखेट्यो हो, खेदाइ खानुभयो, यस्तै आएको थियो बाहिर हो?
यो सरासर गलत छ, कहाँ लखेट्छ, हामीलाई लखेटेको छैन। हामी त्यहाँ गयौँ, केही साथीहरूले लखेट्ने प्रयास गर्यो, तर त्यसको बावजुद पनि हामीले उहाँहरूसँग कुरा राख्यौँ, अन्तिमसम्मै बस्यौँ। अनि हामीले अब जानुपर्छ भनेपछि हिँडेको, तर भागेर हामी पछाडि फर्केर हिँडेको।
त्यहाँ खास भएको चाहिँ के थियो?
भएको केही होइन, त्यो खासमा हामी अब सेक्युरिटी रिजन अनि यसो हेर्नु जाउँ होइन, लानुभन्दा अगाडि इन्ट्री कहाँबाट गराउने, आउट कसरी गराउने अध्यक्षज्यूलाई भनेर लागि यसो प्लान गरेर गएका थियौँ। बेलुका राति पनि, त्योभन्दा अघिल्लो दिन राति पनि गएका थियौँ, भित्रसम्मै हामीले हेरिरहेको थियौँ। फेरि दोस्रो दिन के छ माहौल यसो बा बिहान चेन्ज हुन्छ कि भनेर हेर्न गएको थियौँ। त्यो जाँदाखेरि चाहिँ एउटा यो के अरे हिन्दू सम्राट भन्ने टिम रहेछ। यो टिमले चाहिँ त्यहाँ अलिकति प्लान गरेर बसेको रहेछ। अनि उहाँहरू चाहिँ हामी जब गेटबाट छिर्यौँ अनि एक्कासी हामीपट्टि आयो क्या, नारा जुलुस गर्दै आयो। त्यतिखेर अब घरप्पै आएको थियो, तर हामी भागेनौँ। हामी सबैले हात उठाएर थाम्नुहोस् थाम्नुहोस्, के हो तपाईँहरूको माग के हो, लु किन कराउँदै हुनुहुन्छ भनेर हामी सबै रोक्यौँ। र यदि हामी पछाडि फर्केर भाग्यो भए चाहिँ खेदाउँथ्यो र हातपात पनि गर्थ्यो होला, किन पछाडि ग्रुपहरू लठीसठी बोकेर पनि आएको थियो।
ए अँ ए
त्यसले गर्दा हामी चाहिँ संयमता अपनाउँदै के हो तपाईँहरू किन कसरी भन्ने थालेपछि एक दुईवटा कुरा राखियो। तर त्यहाँको साथीहरू सुन्ने पक्षमै थिएन, यो नियोजित प्लान जस्तो लाग्छ मलाई। अनि हामीले चाहिँ त्यहाँबाट ल उनीहरूले त्यसबाट चाहिँ ठेल्न पनि थाल्यो क्या, अलिअलि ठेले। अनि हामी ठिक छ, किन तपाईँहरूलाई अब हामी पस्दाखेरि यो मन्दिरमा यति साह्रो हुन्छ भने ठिकै छ, हामी निस्किन्छौँ भनेर गेटदेखि बिस्तारै बाहिर निस्क्यौँ। फेरि बाहिर पनि हामीले प्रयास गऱ्यौँ, तपाईँहरूको कुरा के हो भन्दाखेरि चाहिँ अनि उनीहरूले हर्क साम्पाङज्यूको एउटा फेक आइडीबाट लिएको रहेछ। त्यो फेक आइडी खै कुन चाहिँले चलाएको के हो, त्यो अलिकति हामी पनि त्यसमा चाहिँ संयमता अपनाउनुपर्छ जस्तो छ, अलिकति पहिचान पनि गर्नुपर्छ जस्तो छ होइन, त्यो साथी चाहिँ को हो। अनि त्यो फेसबुक त्यो फेक आइडीबाट हिन्दूको विरुद्धमा गाई खाने विषयमा केही कुराहरू लेखिएको रहेछ, त्यही कुराहरू प्रिन्ट गरेर चाहिँ उहाँहरूले लिएर आएको रहेछ।
ए
अनि हामीले भन्यौँ यो त फेक आइडी हो होइन, यो फेक आइडी हो, उहाँको ओरिजिनल आइडी हेर्नुहोस्। अनि हर्क साम्पाङज्यूले यदि हिन्दूको विरुद्धमा गाई खाने कुरा गर्नुभएको छ भने हामी सरासर यहाँबाट शिर झुकाएर हामी निस्कन रेडी छौँ भनेपछि साथीहरू मान्न तयार छैन। फेरि यसको विषयमा के छ त, फेक आइडी भनेर कसले बोलेको छ, कहिले बोलेको छ भन्ने कुरा गर्न थाल्यो। होइन, त्यो कुरा त अब गरौँला, तर यो रियल होइन, फेक हो भनेर हामीले कुराहरू राख्यौँ। अनि त्यस पछाडि चाहिँ उहाँहरूले त्यो कुरा हाम्रो त्यो कुरा पनि सुन्न मानेन क्या, अनि स्टिल नाराबाजी गरिरहे। अनि ठिक छ, तपाईँहरू नाराबाजी गर्दै गर्नुहोस्, हामी भरे अध्यक्षज्यूसँग आउँछौँ भनेर हामीले प्रतिबद्धता नै दिएर हिँड्यौँ। हामी आउने प्रतिबद्धता नै गरेका थियौँ।
ओके। अब तपाईँ त भूतपूर्व सिङ्गापुर पुलिस फोर्समा काम गरिसक्नु भएको मान्छे होइन, पूर्व लाउरे। तपाईँको इन्टेलिजेन्सले चाहिँ के बतायो त, तपाईँको के हो खासमा, कस्तो अवस्था थियो त्यहाँनिरको?
यो चाहिँ अलिकति उचालिएको व्यक्तिहरू हो होइन। उहाँ साथीहरूले हिन्दू सम्राट भनिरहँदाखेरि हिन्दू सम्राटले पनि अहिलेसम्म यस्तो निकालेको छैन, उहाँहरूले पनि यो हाम्रो है भन्ने कुनै धारणा पनि निकालेको छैन। अनि अघि हामी प्रेस विज्ञप्ति पनि निकालेँ मैले, त्यसमा पनि भनेको छु कि यो मन्दिर भनेको ऐतिहासिक मन्दिर हो, यत्रो ऐतिहासिक मन्दिर, हिन्दूहरूको त्यत्रो आस्था बोकेको मन्दिर होइन, अनि नेपालकै ठुलो मन्दिरहरूमा पर्ने, पुरानो मन्दिरमा पर्ने, त्रेतायुगदेखि जोड्दै आएको राम भगवान होइन, सीता जनकको कुराहरूसँग जोडिएको यस्तो हिन्दू के अरे मन्दिर होइन, जुन मन्दिरको परिसरमा समितिहरू त होलान् होइन, अनि उहाँहरूलाई पनि भनेको छु मैले, तपाईँहरूको मन्दिर परिसरबाट पनि यो विषयमा धारणाहरू विज्ञप्ति निकाल्नुपर्छ भनेर हामीले हाम्रो विज्ञप्तिमा निकालेको छौँ। अनि मेरो बुझाइमा यो चाहिँ के भने केही परिचालित साथीहरू सम्भवतः यो धेरै साथीहरू त्यहाँ उफ्रिनेमा इन्डियन नागरिकहरू हुनुपर्छ होइन।
अनि उहाँले त आपत्ति जनाइसक्नुभयो हामीलाई इन्डियन देखे भनेर।
होइन, उहाँहरूको चेक गर्दा मैले अनि त्यहाँ सर्वे गर्दाखेरि पनि धेरै साथीहरूले त्यहाँका बासिन्दाहरूले होइन, स्थानीय बासिन्दाहरूले यो यिनीहरूको बानी यस्तै हो, कहिलेकाहीँ झगडामा परिरहने व्यक्तिहरू, यिनीहरू कुनै त्यत्रो संस्थाको पनि होइन जस्तो लाग्छ होइन। अनि कति त्यो उफ्रिने बहिनीहरूलाई त कति किनेर ल्याएको बहिनीहरू होला, यिनीहरू सधैँ यतै डुली हिँड्ने बहिनीहरू भन्ने कुरा पनि स्थानीयले गरे। अनि कतिले यो धेरै इन्डियाबाट पनि आएको छ होइन भन्ने कुराहरू गर्यो। त्यो हिसाबले गर्दाखेरि यो कि चाहिँ अब उताकै हुनसक्छ, होइन भने अब यहाँ कसैले भनिदिनु पऱ्यो यो हाम्रो टिम हो भनेर भन्ने कुरो। अनि जिम्मेवार लिनु पऱ्यो त यो हाम्रो टिम।
जिम्मेवारी लिनु पर्यो।
अब हिन्दू सम्राट टिमले पनि जिम्मेवारी लिएको छैन नि त, कहीँ छ त छैन नि। त्यो हिन्दू सम्राट टिमले कि चाहिँ जिम्मेवार लिइदिनु पऱ्यो मेरो टिम भनेर, होइन भने अब कसैले जिम्मा लिँदैन भने मेरो बुझाइ चाहिँ यो दुई चारजना लफङ्गाहरू होइन, के अरे हर्क साम्पाङको विरुद्धमा लाग्ने टोलीहरू कसैले उचालेर पठाएको व्यक्तिहरू हो भन्ने बुझाइ हो। तर त्यहाँको प्लान हेर्दाखेरि यो उचालिएर पैसा लिएर गरेको देखिन्छ। किनभने साथीहरूले हातमा ओके टोके रेडियो होइन, अनि पछाडि ब्याकअपमा लठीसठीवाला केटाहरू पनि त्यहाँ भिडियोतिर पनि एक दुईवटा त क्याच भएको छ होइन, लठी बोकेको साथीहरू। मन्दिर परिसरभित्र गेटैभित्र होइन, त्यहाँ गेटमा पुलिस हुँदाहुँदै लठीसँग ओकेटोकेसँग विरुद्धको लागि त्यत्रो सामान बोकेर मन्दिरभित्र त पस्नु नपाउनु पर्थ्यो नि त
तर प्रहरी एकदमै कम सङ्ख्यामा 3 जना मात्रै थियो अरे नि त सुरुमा त भन्ने कुरा।
होइन। प्रहरी कम सङ्ख्यामा भए पनि प्रहरीहरूलाई अलरेडी जानकारी थियो होइन।
हो हो हो, सिभिल ड्रेसमा प्रहरी खटिएका हुन्छन्।
अनि उहाँ हुन्छन्, अनि उनीहरूलाई जानकारी भइसकेपछि त उहाँहरूले त समयमै गएर त्यो एरियाको त पहिचान गर्नु पर्थ्यो नि त होइन। यदि हामी त्यहाँ एडभान्समा नगएर नहेरेको भए यो त ठुलो घटनामा परिणत हुन्थ्यो नि त। हामीले पो संयमता अपनायौँ हाम्रै लागि मात्रै होइन। ठिक छ, हामीलाई अलिअलि केही गरेर ठेलेर केही हुँदैन, ठिक छ, यो के अरे जातीय धार्मिक युद्ध नहोस् होइन भन्ने हिसाबले हामी हाम्रो कार्यक्रम सफल होस् भन्ने हिसाबले हामी पो फर्क्यौँ त। यदि हामीले त्यो इन्फर्मेसन अलरेडी नै दिइसकेको भए भने त हामी अर्कै कुरा गर्थ्यौँ र त्यो सिभिलियनमा खटिएको पुलिसहरूले त्यस्तो किसिमको इन्फर्मेसनहरू दिनु पर्थ्यो होइन। अब त्यसैलाई है हामीले यदि चलाख नभएर यदि हामी एडभान्स नगएर त्यो एरियाहरू नहेर्ने हो भने के हुन्थ्यो त? ठुलो द्वन्द्व हुँदैन थियो त्यहाँ। डाइरेक्ट हामीले अध्यक्षज्यूलाई, किनभने पहिला राति पनि हामीले हेरेका थियौँ, हेरिसकेका थियौँ, ल त्यसैलाई यसैलाई हामीले ल मान्यता दिउँ सेफ छ भनेर लगिदिएको हो भने त्यहाँ त ठुलो घटना घट्थ्यो नि त। त्यो साथीहरू लठीसठी लिएर बसिरहेको अवस्था थियो होइन।
होइन, अब तपाईँहरू पनि कमी हुनुहुन्न सङ्ख्याको रूपमा, तपाईँहरू होइन सङ्ख्याको रूपमा तपाईँहरू थोरै हुनुहुन्थ्यो। कतिजना हुनुहुन्थ्यो?
हामी चारजना थियौँ।
तपाईँहरू 4 जना हुनुहुन्थ्यो। तर तपाईँ पनि मार्सल आर्ट्स होइन खेलाडी हो, तपाईँ क्युके सिन्रियोको तपाईँको डान 5 हुनुहुन्थ्यो। युवाको अध्यक्ष दिवस राईजी पनि मार्सल आर्टकै हुनुहुन्थ्यो होइन। अर्को सञ्जीवजी पनि हुनुहुन्थ्यो लगायत होइन। अर्को को हुनुहुन्थ्यो?
अर्को हाम्रो डेभिड
ए डेभिड,
पनि अब ब्याकग्राउन्ड मार्सल आर्टै हो हाम्रो त, त्यो त बेसिक त सिकेको हुन्छ सब।
डेभिडजी पनि मार्सल आर्टकै हो। तपाईँहरू 101 हुनुहुन्थ्यो कि किन तपाईँहरू पछाडि हट्नु भयो त? किन हात उठाउनु भएन, किन हात फर्काउनु भएन भन्ने धेरैले कुरा गर्छ क्या। अब त्यत्रो चाहिँ नि पेलाइ खाँदा, त्यत्रो ठेलाइ खाँदा किन उनीहरू चाहिँ के अरे पछाडि हटे भनेर उठे भनिराखेका छन् के। तपाईँहरू के यो धार्मिक सहिष्णुता सामाजिक सद्भावकै निम्ति हो त, झगडा नहोस् भनेरै तपाईँहरू पछाडि हट्नुभएको हो त?
मेन मुख्य उद्देश्य नै त्यही हो, धार्मिक सहिष्णुता नहटियोस्, सामाजिक सद्भाव रहिरहोस् होइन। भोलि हामीले त्यहाँ गएर कुटेर निस्किँदाखेरि के हुन्छ, म्यासेज के जान्छ होइन, फेरि उहाँ साथीहरूले लेख्नु थाल्छ हामीलाई आएर, फेरि अब हामी के धर्म हो थाहा छैन, अब ट्याग चाहिँ के लगाइदियो डाइरेक्ट हामीलाई क्रिस्चियन भनेर लगाइदिएछ।
क्रिस्चियन। ए अँ, तपाईँहरू क्रिस्चियन हो त?
अनि यो तिमीहरू क्रिस्चियन हो पास्टर हो भनेर कहाँ हो क्रिस्चियन हुन्छ, म किराँत धर्म सिम्पल हो, अब क्रिस्चियन हो पास्टर हो भनेर त्यहीँ ट्याग लगाइदिइहाल्यो।
अनि त्यहाँ तपाईँहरू सबैजना प्रकृतिक पूजक हुनुहुन्थ्यो, प्रकृतिलाई पूजा गर्नुहुन्छ।
हो। अनि ट्याग लगाइदिएर साथीहरूले पास्टर भन्दै हामीलाई त त्यहीँ भनिहाल्यो त। अनि अब त्यहाँ कुटेर जाँदाखेरि के भन्थ्यो होला, हामीलाई दुई चारजना पास्टर आएर कुटेर गयो, सबै हिन्दू जागौँ भनेर मेसेज लेख्थ्यो होला। अब त्यो त मान्छेहरू सुन्नेलाई त रियल नदेख्नेलाई त होला भन्ने हुन्छ नि त होइन। भोलि त्यहाँ त धार्मिक युद्ध त खतरा हुन्छ होइन। त्यसले गर्दा हामीले हात थाम्यौँ, हामी लड्न चाहेनौँ होइन। हामीले चाहेको भए हामी त्यहाँ जति पनि आउने चार पाँचजना त टाकटुक लडिराखेर दिनैभरि बस्नु सकिँदैन थियो होला, तर आउनेलाई चाहिँ राम्रै तरिकाले व्यवस्था गरेर जान सक्ने अवस्था थियो हाम्रो, त्यो समस्या नै भएन त्यसको लागि। र हामीले के सोच्यौँ, एउटा धर्मको कुरा सोच्यौँ, जातको कुरा सोच्यौँ हामीले, अनि श्रम संस्कृति पार्टीको कुरा सोच्यौँ के। श्रम संस्कृतिको पार्टीहरूले आएर मन्दिरमा कुटपिट गरेर गयो भन्दा म्यासेज कस्तो जान्थ्यो होला?
भोलिको लडाइँ झगडाले कुनै पनि यात्रालाई गन्तव्यमा पुर्याउँदैन।
पुऱ्याउँदै पुऱ्याउँदैन, त्यो अवश्य पुऱ्याउँदै पुऱ्याउँदैन। हामीले धेरै सोच्यौँ यो होइन, अनि सहेरै हामीले संयमता नै अप्नाएरै हामीले चाहिँ त्यसलाई चाहिँ भनौँ न, त्यसले गर्दा अहिले राम्रो भयो नि त। अनि यो कुरो हो।
अरू चाहिँ के के भयो त्यहाँनिर? जस्तै तपाईँहरूलाई पास्टर भने आरोप लगाए होइन, मुर्दाबाद भने, हर्क साम्पाङ मुर्दाबाद भने, गाई गोरु खानेलाई मन्दिर प्रवेश निषेध भने, अरू के के भने?
तिनीहरू नै उनीहरूको नारा नै त्यही हो, सबै गाई गोरुको बारेमा, अनि के अरे हिन्दू धर्म जिन्दाबाद ब्ला ब्ला यस्तै कुरा। हामी
कुनै कुनै पार्टीबाट आएका मान्छेहरू पनि थिए त्यहाँ, त्यस्तो भेट्नुभयो?
पार्टीको चाहिँ थिएन, अब भित्री रूपमा त होला नि, नेपालमा पार्टीसँग नजोडियो,
तर त देखावटीमा थिएन।
देखावटीमा थिएन, पार्टीको देखिएन, यसो हेर्दा साधारण नै देखिने होइन, त्यस्तो कुनै नदेखेको। उनीहरूको पर्चा भनेकै त्यही हर्क साम्पाङज्यूले पोस्ट गरेकोहरू प्रिन्ट गरेर लिएको हो, त्यति मात्रै देखियो।
भनेपछि त्यहाँनिर हर्क साम्पाङको विरोध गर्नु मात्रै थियो। अब त्यहाँनिर तपाईँको हर्क साम्पाङले त त्यस्तो गरेको प्राय सायदै कसैलाई त्यो थाहा छैन पनि होला होइन, त्यस्तो बोल्नु पनि हुन्न, कुनै जात विरोधी कुनै धर्म विरोधी बोलेको आजसम्म याद छैन। यद्यपि जसरी तपाईँहरूको पार्टीको महासचिव आर्यन राईले केही वर्ष अगाडि बोल्नु भएको थियो होइन, त्यहाँ पटक पटक आर्यन राईको नाम आइरहेको थियो, आङ्काजी शेर्पाको नाम आइरहेको थियो नि त्यहाँनिर।
आर्यन राई नाम आङ्काजी शेर्पाहरूको नाम आएको थियो। तर यो कुरा के हो भने अब आर्यन राईज्यूले त अस्ति अब होइन सदन संसदबाटै नै उहाँले माफ मागिसक्नु भएको छ, तर यो कोहीले बोलेको श्रम संस्कृति पार्टीमा हुँदाखेरि बोलेको कुरा होइन पनि भनिसक्नु भएको छ। अध्यक्षज्यूले पनि त्यहाँ भनिदिनु भएको छ। उहाँ पहिला उरुन्ठेउला हुँदाखेरि होइन, जुन चाहिँ एमएनओमा हुँदाखेरि उहाँलाई कसैले शिक्षा दियो र त्यही अनुसार उहाँले पहिला बोल्नुभएको कुरा उहाँले माफी माग्नुभएको छ। मान्छेले गल्ती गरे पछाडि माफी पाउनुपर्छ भनेर पनि अध्यक्षज्यूले त्यहीँ पनि भनिदिनु भयो।
होइन, सबैभन्दा महत्त्वपूर्ण ठाउँ संसदको रोस्टममै शिर झुकाएर माफी माग्नु भएको छ त आर्यन राई त।
अनि यो भनिरहँदाखेरि अरू सांसदहरू पनि त्यहाँ थुप्रै छन् त, किन आर्यन राईलाई मात्रै खेद्ने होइन? हामीले त्यहाँ एउटा के हो सुनार हो कि सुनुवार होइन, खगेर सुनारजी, उहाँ पनि बुरुक बुरुक पहिला गाई काटेर खानेमै उफ्रिँदै हुनुहुन्थ्यो होइन र?
खगेन्द्र सुनार।
अहिले उहाँलाई चाहिँ के हो, घन्टीले पानी लगाएर पखालेर राखेर हो कि किन उहाँको बारेमा विरोध हुँदैन फेरि? अनि यो बेकारको कुरामा चाहिँ साथीहरू हामीलाई किन टार्गेट गर्दैछ? श्रम संस्कृति पार्टीलाई टार्गेट हो क्या यो। यो टार्गेट गरेर यो नियोजित तरिकाले नै उहाँ पनि गरेको हो। त्यही भएर पनि कसैले यो मैले यसको जिम्मेवारी लिन्छु पनि भनिसकेका छैनन् होइन। यो पुरै टार्गेट हो साथीहरूको।
होइन, कतिपयले चाहिँ के पनि भने भन्दाखेरि हर्क साम्पाङकै पार्टीको मान्छेहरूले कोही परिचय गरेको पनि हुनसक्छ पनि भने क्या, त्यो हुनसक्छ काहीँ
त्यो पनि अब उहाँकै त नभनौँ, मेबी केही साथीहरूलाई त्यहाँबाट निष्कासन पनि गरिसकेको छ, ती साथीहरू पनि रिसाएर गरेका होलान् कि भन्न आकलन गर्न सकिन्छ, शङ्का गर्न सकिन्छ, सक्ने ठाउँहरू छ।
शङ्का चाहिँ हो।
तर अब त्यसलाई हामीले यथार्थ कुरा नबुझिकन यो विषयमा नभन्दा राम्रो हुन्छ मेरो विचारमा चाहिँ।
अब तपाईँहरू चारजना मात्रै किन जानुभयो थियो त्यहाँ? मध्य प्रदेशका साथीहरू थिए होला, श्रमशक्ति समर्थक शुभचिन्तकहरू थिए होलान् होइन, किन अरू चाहिँ आएनन्?
यस्तो यो हाम्रो जुन चारजना ग्रुप हामी हिँड्छौँ नि, यो ग्रुपको मेन हिँड्नु है, एकजना त्यहाँ लोकल साथी पनि हुनुहुन्थ्यो बाटो देखाउनको लागि, उहाँलाई पनि निकै दुर्व्यवहार भयो त्यहाँ। त्यहाँ लोकल साथी पनि हुनुहुन्थ्यो स्थानीय,
ए त्यो बढी त्यो दुर्व्यवहार खेप्ने त्यो भाग्दै हुनुहुन्थ्यो उहाँ चाहिँ लोकल त्यहाँको?
उहाँको लोकल हो, तर फेरि उहाँ पनि नारा लगाइहाल्नुभयो, उहाँलाई फेरि तैँले झुटो नारा लगाइस् भनेर चाहिँ ठेलियो। तर उहाँले नारा चाहिँ गौमाता जिन्दाबादै भन्नुभएको थियो।
ए लोकलले पनि।
हामीसँग जाने साथी उहाँ पनि हिन्दू नै हुनुहुन्थ्यो, गौमाता जिन्दाबाद हामी समर्थन गर्छौँ नै भन्नुहुन्थ्यो। तर अब त्यहाँको साथीहरूले सुन्ने भएन, अघि एट्याकमै मात्रै थियो होइन।
ए
अनि उहाँलाई पनि निकै दुर्व्यवहार गर्नुभयो साथीहरूले। अनि यो हामी चाहिँ प्राय टिममा हिँड्दाखेरि त्यही यसो बाटोसाटो देखाउने टिमहरू लिन्छौँ। त्योभन्दा अर्को कुरा चाहिँ अब सेक्युरिटी रिजनले हामी धेरै मान्छे लाँदैनौँ क्या, किन हामी जुत्नु गएको त होइन नि त, हामी त त्यहाँ गएर झडप गर्नु गएकै होइन,
हो, त्यहाँ झडप गर्नु गएको होइन होइन, त्यो कारणले समन्वय गर्नु गएको हो, त्यहाँ थोरै जाने।
थोरै जाने। अनि अब कसैले
तर हिजो पनि त तपाईँको त्यहाँनिर तपाईँहरू धेरै हुनुहुन्थ्यो भने, सङ्ख्याको हिसाबले धेरै हुनुहुन्थ्यो भने स्थिति अर्कै आउन पनि त सक्थ्यो नि, कोही न कोही त्यो धेरै धेरै सङ्ख्यामा कोही न कोही भड्किन्थ्यो होला, रिसाउँथ्यो होला, उफ्रिन्थ्यो होला होइन, गर्दाखेरि कोही न कोही पछाडिबाट प्वाक्क एक बक्सिङ हानी पठाउँथ्यो होला, त्यसपछि स्थिति अर्कै हुन सक्थ्यो होइन।
धेरै ठुलो सम्भावना अर्कै हुन्थ्यो नि, डेफिनेटली अर्को स्थिति भइहाल्थ्यो त्यहाँ। हामीले हात लाउने बित्तिकै अवस्था सिर्जना अर्कै हुन्थ्यो क्या। त्यहाँ साथीहरू प्लानले बसेको थियो, मैले भने नि डाङडुङ पछाडिको टिमहरू आउँथ्यो, मारामार काटाकाट हुन्थ्यो, कसले मार्थ्यो कसले कति मरिन्थ्यो होइन।
हो, होइन, तपाईँहरू थोरै हुनुहुन्थ्यो सङ्ख्याको हिसाबले, उहाँहरू त उहाँहरूको आफ्नो गाउँ, उहाँहरूको आफ्नो ठाउँ होइन, व्यवस्थित तरिकाले बस्नु भएको थियो।
कोटा त तपाईँहरूले नै खानुहुन्थ्यो होला, खानु त
सम्भावना हाई सम्भावना थियो, तर अब खाइन्थ्यो नि, अब लडिहालेपछि के खाइन्छ के दिन्छ नि भन्ने कुरो हो।
होइन, त्यो त तपाईँको अब होइन मधेसको होइन मधेसको मान्छेहरू पहाडमा आएर होइन लडाइँ लडेर जित्छु भन्नु सम्भव हुँदैन र पहाडको मान्छे मधेस गएर सम्भावना हुँदैन भने त गाह्रो हुन्छ नि त।
सम्भावना
आफ्नो ठाउँ आफ्नो गाउँ आफ्नो ठाउँ
हो। अब त्यो हामी लड्न गएको पनि होइन, अब त्यसरी लड्दाखेरि डेफिनेटली हामीलाई साह्रै पर्थ्यो, त्यो हामीलाई सम्भावनै थियो, उहाँहरूले लखेट्ने नै सम्भावना थियो।
होइन। तर मधेस पहाड हिमाल भनेर छुट्याउनु भएन नि त, हामी नेपाली भन्नु पऱ्यो नि होइन र?
त्यो त सोच हामीले त्यहाँ पनि भन्यौँ त, हामी पूर्वको मान्छे आउँदाखेरि तपाईँहरूले स्वागत गर्ने तरिका यही हो भनेर हामीले बारम्बार कुरा गरेको।
के भने उहाँहरूले?
उहाँहरू यो खालि के भन्ने गाई खानेहरूसँग कुरा मिल्दैन ब्ला ब्ला भन्यो, हाम्रो कुरै नसुन्ने। अब उहाँहरूलाई हामीले के भने तपाईँहरू पूर्व आउँदा के हामीले पनि यस्तै गर्नुपर्ने अवस्था सिर्जना नहोस् भनेर हामीले भन्यौँ पनि त होइन। तर यो साथीहरू के हो त्यो सब परिचालित जुझ्नु मात्रै खोज्ने अनि उफ्रिनु मात्रै खोज्ने, उहाँहरूको मिसन नै त्यही हो क्या। अनि अब त्यस्तोसँग के अब हामी डिस्कस गरिराख्ने भन्ने हिसाब पनि भयो पछि। अब यो बुझ्नेहरूसँग पो कुरा गरेर राम्रो हुन्छ त, बुझ्दै नबुझ्नेसँग किन कुरा गरिराख्ने होइन भनेर हामी हिँड्यौँ। अनि यो
कति कति घन्टा जति चाहिँ तपाईँहरूको त्यहाँ विवाद भयो?
हामी घन्टा होइन त्यही 20-30 मिनट बस्यौँ हामी, विवाद त्यति भयो, 5-10 मिनटभित्रै गऱ्यौँ परिसरभित्रै।
तपाईँ त अघिल्लो दिन पुग्नु भएको थियो त्यहाँनिर, अघिल्लो दिन पनि तपाईँको जानकी मन्दिर हेर्नुभयो, डुल्नुभयो, परिसरमा प्रवेश गर्नुभयो। अघिल्लो दिन चाहिँ त्यस्तो केही भएन, भोलिपल्ट त्यस्तो भएको
केही भएन। भोलिपल्ट चाहिँ उहाँहरू प्रि प्लानले आएको रहेछ, त्यो उनीहरूको टार्गेट भनेको अध्यक्ष हर्क साम्पाङज्यूलाई हो क्या। तर गुड थिङ मैले अहिले पनि भने हामी एडभान्स गएर हेऱ्यौँ, जसले गर्दा चाहिँ एकदम सहज तरिकाले अप्रिय घटना हुन पुगेन।
अप्रिय घटना हुन पुगेन।
यदि
तर हर्क साम्पाङ त्यहाँ पुग्नु भएको हुन्थ्यो भने हर्क साम्पाङसँग पनि त केही मान्छे आउनु भएको थियो होइन? तपाईँको फेरि त्यहाँको स्थानीयहरू पनि, स्थानीय शुभचिन्तकहरू पनि हर्क साम्पाङ आएपछि त्यहाँ उपस्थित हुन्थ्यो होला। त्यहाँ त ठुलो झडप हुने अवस्था थियो त।
त्यही त टोटल यहाँको हाम्रो इन्ट्री हेर्दाखेरि 300-400को हाराहारीमा हाम्रो श्रमदाताज्यूहरू हर्क साम्पाङको कार्यक्रममा उपस्थिति हुनुहुन्थ्यो। अनि यो बाइक र्याली के अरे ढल्केबरदेखि नै सुरु भएको थियो। अनि त्यो शहीद गेटमा अनि शहीदको माल्यार्पण गरेर जाँदाखेरि त्यहाँ 400-500देखि 300-400 टु 400-500को हाराहारीमा हाम्रो टिम पुग्थ्यो त्यहाँ मन्दिरमा। अनि उहाँहरूले त्यो एट्याक गर्दाखेरि त डेफिनेटली एट्याक ब्याक हुन्थ्यो, कसैले कसैलाई रोकेर सकिँदैन थियो क्या त्यो।
होइन, उहाँ त 300-400 त हुनुहुन्न थियो पक्कै पनि, उहाँहरू तपाईँको 50, 60, 100 जना हुनुहुन्थ्यो होला।
पक्कै हुनुहुन्थ्यो त, त्यति हो, एकछिनमा हामी क्लियर गर्थ्यौँ। अनि हामीले फेरि अध्यक्षलाई लिएर गएपछि त फेरि हामी पहिला जस्तो त्यसरी ठेल्दा पनि हो हजुर भनेर हाँसेर संयम त अप्नाउँदैन नि त।
हो हो
हामी त त्यतिखेर त युज गर्छौँ नि त फोर्स होइन।
हो हो हो
किन गएको भन्दाखेरि त हामी त अध्यक्षको अगाडि गोली आउँछ भने थाप्नुको लागि रेडी भनेर गएको व्यक्तिहरू हो।
हो हो।
अध्यक्षलाई कसैले त्यस्तो गर्छ भने त हामी त त्यहाँ मर्न रेडी मार्न रेडी हुन्छौँ नि त। त्यो हिसाबले त हामी त मन्दिर त हामी त 15 मिनटमा क्लियर गर्ने हाम्रो शक्ति त थियो नि त। तर मैले अघि पनि भने अगाडि गएर थाहा पायौँ, त्यही भएर अब अध्यक्षज्यूलाई हामीले भन्दाखेरि अध्यक्षज्यूले नै उहाँले नै अनाउन्स गर्नुभयो कि उहाँले नै अनाउन्स गर्नुभयो हामीलाई 2-4 जनाले नचाहेका हुन्, सीता माता जानकी रामले हामीलाई चाहेका छन्, उहाँहरूले हामीलाई फेरि एक दिन बोलाउनुहुन्छ, हामी आउनेछौँ भनिदिनु भयो।
के भन्नु उहाँले?
नत्र भने हामीले प्लान के गरेको थियौँ भने हामी लाने अनि हाम्रो सबै संयन्त्र सेक्युरिटी संयन्त्र सबै प्रयोग गर्ने भनेर सल्लाह गरेका थियौँ। र बिचमा उहाँले नै त्यो भनिसकेपछि हामीले उहाँको डिसिजनलाई सहज र स्वीकार गरेर मानेर हामी गएनौँ। त्यो हो नि त कुरो।
त्यस पछाडि कार्यक्रमतिर जानुभयो।
नत्र भने त हामी त जसरी पनि जाने रेडी थियौँ होइन।
ए
र कार्यक्रम सकेर जाने प्लान थियो हाम्रो, किनभने मन्दिर चाहिँ 11 बजीदेखि 4 बजीसम्म बन्द हुने रहेछ।
ए
अब त्यो भित्र हामीले कार्यक्रम सक्ने, कार्यक्रम सकिसके पछाडि चाहिँ फेरि लिएर जाने, जसरी पनि जाने भन्ने प्लानमा थियो।
ए ए
अनि हामी त्यहाँको प्रहरी साथीहरूसँग पनि सबैसँग समन्वय गरेर उहाँहरू एकदम तयार 150 वरिपरिमा चाहिँ उहाँहरू तयारी हुनुहुन्थ्यो।
तयार।
अनि एउटा चुनौती के पनि हो भने त्यहाँका होइन प्रहरी संयन्त्र लगायत अब त्यो जिल्लाका सिडिओहरूको पनि त एउटा कर्तव्य होला नि त होइन। एउटा माननीय जस्तो व्यक्ति एउटा मन्दिरभित्र उहाँहरूले छिराउनु सक्नुहुन्न भनेपछि त फेरि उहाँहरूको पनि त होला नि त क्वेसन होइन, के छ त्यहाँको, के आधारले उहाँ त्यहाँ बसिरहनुहुन्छ होइन, त्यो कुरा पनि होला। यो कुराहरू सबै हेर्दाखेरि उहाँहरूले पनि एकदम राम्रो प्रयास गर्नुभएको थियो अनि सहयोग गर्नुभएको थियो। जुन पछाडि त्यो सुरुको घटना पछाडि, त्योभन्दा अगाडि चाहिँ ल्याएकै देखियो होइन, तर पछाडि चाहिँ त्यसपट्टि उहाँहरू एकदम एक्टिभ रूपले नै लाग्नु भएको थियो। अनि धेरै हाम्रो कार्यक्रम भएकैमा डिएसपीको कमानमा आएको थियो होइन, उता रेली भएकोमा डिएसपीको कमानमा आएको थियो भनेपछि त्यो चाहिँ एकदम राम्रै तरिकाले उहाँहरूले सहयोग गरेको हामीले बुझ्यौँ अन्तिममा चाहिँ।
अब त्यस पछाडि कार्यक्रम त सौहार्दपूर्ण वातावरणमा समापन भयो, कुनै थ्रेट आएन कार्यक्रम हलमा चाहिँ।
कार्यक्रम त्यस्तो थ्रेटहरू केही आएन। हाम्रो श्रमदाताहरूलाई पनि, त्यहाँको स्थानीय श्रमदाताहरूलाई पनि कसैले थ्रेट दिएन। हामीले कार्यक्रम सक्सेसफुल्ली सकेर गयौँ होइन। अनि त्यसपछि कार्यक्रम एकदम सौहार्द रूपमा सफलता भयो, कार्यक्रमको मेन मिसन एचिभ भयो। अनि हामी त्यसपछि लाग्यौँ। तर पछि फेरि है एउटा हामी हिँडिसके पछाडि झन्डै ढल्केबर कटे पछाडि त्यहीँको हाम्रो अध्यक्षलाई चाहिँ हातपात गऱ्यो मन्दिरमै भन्ने कुरा चाहिँ आएको थियो। तर पछि त्यो पनि त्यहीँको के अरे सेक्युरिटीहरूले ठिकठाक गरेर त्यो साथीहरूलाई पक्रेर लगेछ।
त्यहाँको अध्यक्ष भन्दा चाहिँ कहाँको, जनकपुरको?
जनकपुर त्यही के भन्छ धनुषा भन्छ होला होइन, धनुषा जिल्ला, त्यहाँका हाम्रा अध्यक्षलाई चाहिँ, जिल्ला अध्यक्षलाई चाहिँ त्यहाँ अलिकति केही दुर्व्यवहार गर्यो भन्ने त्यो हेलमेटले हान्यो भन्ने आएको थियो।
ए अँ, जिल्ला अध्यक्षलाई दुर्व्यवहार गरी।
तर के हो यसको होइन, पछि हामीले हेर्दाखेरि अलिअलि एट्याक भएको रहेछ हामी हिँडिसके पछाडि।
ए
तर उहाँ खै किन जानुभएको मन्दिरतिर फेरि होइन, उहाँ मन्दिरतिर जानुभएछ, मन्दिर जाँदा एक्लै गएको देखेर अब त्यो हेपेरै होला भनौँ न।
त्यस पछाडि तपाईँहरूलाई केही धाक धम्की थ्रेटहरू केही आयो तपाईँलाई पर्सनल हिसाबले?
केही पर्सनल केही पनि आएको छैन, पर्सनल हिसाबले पनि केही आएको छैन। मलाई सामाजिक सञ्जालतिर पनि इधर उधर कमेन्टतिर पनि मेरो पोजिटिभ मात्रै देखिरहेको छु। मैले अघि स्ट्याटस पनि लेखेँ होइन। हामीलाई धेरै पक्का पक्का रियल हिन्दूवादीहरूले होइन, हिन्दू धर्मावलम्बीहरूले पर्सनल फोन गरेर अनि फेसबुक मार्फत होइन माफी धेरैले मागेका छन्।
ए ए
अनि उहाँहरूले भनेका छन् यो हिन्दू धर्म अन्तर्गत पर्दैन, यस्तो हिंसाको बाटो छँदै छैन, त्यहाँ जुन दुर्व्यवहार भयो तपाईँहरूप्रति हामी एकदमै चिन्तित छौँ भनेर पर्सनल रूपले उहाँहरूले चाहिँ हामीलाई फोन सोन गर्नुभएको छ।
ए
तर पनि मेरो चाहिँ भनाइ के हो भने उहाँहरूले छ नि त, जस्तो हिन्दूको एउटा ग्रुप छ, त्यो ग्रुपले प्रेस विज्ञप्ति निकाल्नु पऱ्यो होइन, लगायतका यो साथीहरूले जिम्मा लिनु पऱ्यो।
ए अँ, जिम्मा लिनु पऱ्यो उहाँहरूले, यदि उहाँहरूले गरेको हो भने,
उहाँहरूले जिम्मा लिने, जिम्मा हो भने जिम्मा लिनु पऱ्यो, होइन भने यो हाम्रो होइन पनि भन्नु पऱ्यो नि त हो।
होइन भने छोडिदिनु पऱ्यो।
किनभने उहाँ त हिन्दूको नाम लिएको छ त, हिन्दू सम्राट भनेर लिएको छ। त्यसो हुँदाखेरि हिन्दू सम्राट टिमले चाहिँ अलिकति प्रेस विज्ञप्ति लेखेर यो परिचालित व्यक्तिहरू हाम्रो होइन भनेर पनि भन्नु सक्नु पऱ्यो। अब होइन भने चुप लागेर बस्दाखेरि पनि के हो, यो चाहिँ मौन के भन्छ यसलाई होइन, स्वीकार गरे जस्तो पनि बुझिन्छ नि त। त्यसले गर्दाखेरि उहाँहरूले प्रेस विज्ञप्ति निकालेको एकदम राम्रो हुन्छ र मैले निकाल्नुपर्छ भनेर उहाँलाई हाम्रो प्रेस विज्ञप्ति मार्फत पनि भनेको छु।
अब जस्तै तपाईँहरूले पनि त यताबाट तपाईँको सुरुवात सप्तरी सिरा हुँदै धनुषा महोत्तरी जानुपर्ने बिस्तारै क्रमशः हुँदै होइन, एकैचोटि तपाईँको के अरे यो जनकपुर पुग्नुभयो। जनकपुर भनेको त एकदम कोर एरिया होइन, तपाईँको यो इन्डियाकै नजिकको एकदमै त्यो कारण तपाईँहरू विचार गरेर वरबाट सङ्गठन विस्तार गर्दै गर्दै गएको र हो भने मजबुत हुन्थ्यो सङ्गठन पनि अनि राम्रो हुन्थ्यो भन्ने कुरो आइरहेको थियो, किन त्यसो गर्नु भएन?
होइन यस्तो हो, यो त अब जहाँको एरियामा धेरै चाहना राख्छ त्यहाँ त जाने हो त होइन। अब त्यहाँ नै अरू ठाउँभन्दा एक्टिभ देखिएको त्यहाँको साथीहरूले नै गठन गर्नुभयो, बोलाउनु भयो त हामी त्यहाँ गयौँ नि। नेपालभित्र कार्यक्रम गर्नको लागि हामीलाई डर मान्नै परेन नि। अनि मन्दिरतिर पस्ने यता भने यो सबै कुरा संविधानले दिएको कुराहरू हो होइन। यो कुरामा हामीले के को लागि डर मान्ने, डर सरको कुरै छैन यहाँ। तर यसको लागि चाहिँ अलिकति सरकारले चाहिँ ध्यान दिनुपर्छ होइन, आफ्नै देशमा आफ्नै जनतालाई होइन केही परिचालित व्यक्तिहरूले मन्दिरभित्र पस्नु नदिनु भनेको एकदमै लज्जास्पद कुरा छ कि छैन। सरकारले यसलाई एकदम ध्यान आकर्षण गर्नुपर्छ। यदि भएन भने यो धार्मिक विषयमा भाँडिँदाखेरि के हुनसक्छ भन्ने उहाँहरूले चाहिँ अन्तिमसम्म जानुपर्छ कि मान्छे मर्नु र मार्नदेखि डराउँदैन यो धर्मको विषयमा। धर्मको जातको युद्धहरू हामीले हिस्ट्रीहरू धेरै हेरेका छौँ होइन, हामी त्यतातिर पनि जानुपर्छ। अहिले त हामीले पो थमथमाएर आएछौँ यार, पुरै ल नगर्नुहोस् है नगर्नुहोस् भनिरहेछौँ। हाम्रो टिमहरू पनि छ नि त यार होइन, उहाँहरू पो जागिरहेछ फेसबुकतिर कसैले के लेख्ने कसैले।
ए
अघि एउटा स्ट्याटस के देखेँ भने एउटा साथीको साउन लागेको छ, इन्डियन धोतीहरूको लर्को के अरे हलेसीतिर लाग्दैछ, दुधकोसी बढेको छ, गायब होला विचार गरेर आउनु भनेर लेखिरहेको थियो। लु यसरी अराजक नहुनुहोस् साथीहरू, संयमता अपनाउनुहोस्। हामीलाई ढुङ्गै हाने पनि हामी फुलले हामीले स्वागत गर्ने टिम पऱ्यौँ हामी। श्रम संस्कृति पार्टीको तपाईँहरू यदि यस्तो हुनुहुन्छ भने चाहिँ प्लिज कसैले यसो नगरिदिनु होला भनेर हामीले भन्दैछौँ।
ए ए
हामीले भन्दैछौँ।
ए
तर यसको लागि सरकारले हेर्छु मौन बसेर बसिरहेछ।
त्यो चाहिँ सरकारले पनि, सरकारको कुरा गर्दाखेरि गृहमन्त्रीले पनि फोन उठाएन भन्ने कुरो आइरहेको थियो नि त्यति बेला घटनाको बेला।
गृहमन्त्रीज्यूको फोन भनेको त एनी टाइम उठ्नु पऱ्यो नि होइन। उहाँले त अस्ति पुरा उहाँले नै भन्नु नि त फोन नम्बर कसको राख्ने के के भनेर, अनि फोनै नउठ्ने फोन चाहिँ किन उहाँको राख्ने? यो कुराहरू त अब उहाँले जस्तो व्यक्तित्वले, उहाँ जस्तो पोस्टमा बसेको मान्छेले फोन अफ गर्नु, स्विच अफ गर्नु भनेको यो के होला? अनि अब घटना घटेको यत्रो भइसक्यो, खोइ एउटा केही पनि एक्सन छैन होइन। त्यो विषयमा बोल्नु पर्दैन थियो उहाँले, न बोल्नुहुन्छ।
अनि उहाँहरूले सामान्य रूपमा लिनुभएको हो कि अथवा व्यवस्था गरिएको होइन?
मैले बुझेको उहाँहरूले पनि यो ठिकै छ त्यो गरोस् हौ भन्ने पो हो कि जस्तो लाग्छ क्या।
ए
सामान्य रूपमा लिइदिने, यो त सामान्य रूपमा लिने कुरै होइन नि हौ, सानो कुरा छ
हुन त तपाईँको नेताहरूलाई विरोध हुन्छ नै त, जहाँ गए पनि हरेक ठाउँमा काहीँ कालो झन्डा देखाउने, काहीँ तपाईँको के अरे जुत्ताको झापट खाएको छ, जुत्ताको झटारो खाएका छन्, कालो मोसोहरू थुप्रै ठाउँ दलिएका छ, थुप्रै थुप्रै पार्टीका नेताहरूलाई। यो राजनीति गरिसकेपछि यस्तो त भइरहन्छ नि होइन र?
होइन। त्यो पनि हुने ठाउँहरू हुन्छ नि त होइन। जुन कुरा हुने ठाउँ हुने ठाउँमा हुने चिज हो क्या। जस्तो हाम्रो कार्यक्रम स्थल हो होइन, त्यो कार्यक्रम स्थलमा हुँदाखेरि प्रब्लम भएन, समस्या नै छैन नि। हर्क साम्पाङको हामी
ए मन्दिर दर्शन गर्दा किन?
टिम जाँदाखेरि होइन, बाटोमा कालो झन्डा देखाओस् कि रातो झन्डा देखाओस् के सरकार छ, हामी हेरिदिन्छौँ जान्छौँ नि त होइन, स्वागतै गर्छौँ ल हो। तर मन्दिरमा गएर मन्दिरभित्र यस्तो यो त सिधै धार्मिक लडाइँ गराउने पाटो होइन र। यो त हामीले अरू राजनीतिसँग राजनीति गर्नु जाँदाखेरिको भिडभाड होइन, एमाले काङ्ग्रेस जुझ हो, श्रम संस्कृति र घन्टी जुझ हो भन्ने यो फरक हो क्या। अहिलेको लडाइँ भनेको तिनीहरूले त धार्मिक लडाइँ निकालेको छ नि त। के भनेको छ हामीलाई? पास्टरको ट्याग लगेको छ, उनीहरूको हो हिन्दू सम्राट भनेको छ, गाई खाने छिर्नु पाइँदैन भनेको छ। तर नेपालको विधानले त त्यसो भन्दैन होला होइन। हो यो कुराहरू त सरकारले सोच्ने कुरा होला नि त। यो त सरकार त सिधै लाग्नुपर्ने कुरा हो नि त त्यो ठाउँ। ए पार्टी पार्टीको हो भने पो अब हानान खेलो अलिक मिल्ला भन्ने कुरा हुन्छ, यो त त्यो कुरा होइन। अहिले देशव्यापी रूपमा कस्तो नराम्रो मेसेज गएको छ होइन, हिन्दूको विरुद्धमा कति मान्छेहरूले पोस्टर हालिराखेको देखिन्छ। अब यहाँ हिन्दूहरूले गफ गरिरहँदाखेरि त्यतिकै मात्रामा क्रिस्चियनहरू पनि त छ त होइन, त्यतिकै मात्रामा किराँतहरू पनि छन्, त्यतिकै बुद्धिस्ट छन्, इस्लाम छन्।
हो, त्यतिकै बुद्धिस्ट छन्, इस्लाम छन्।
अनि यो कुरामा त सरकारले त गहिरिएर सोच्नुपर्ने कुरा हो नि त। त्यसले गर्दा यो अरू पार्टीको झैँ झगडा जस्तो कालो झन्डा देखाएकोसँग तुलना गर्न मिल्दैन मेरो विचारमा, मिल्नै मिल्दैन यो।
अब यो घटना पछाडि पाठ चाहिँ सिक्यो होइन त, अब अलिक सचेत रहनुपर्ने रहेछ, सजग रहनुपर्ने रहेछ, विचार गरेर मात्रै जानुपर्ने रहेछ, विचार गरेर मात्रै बोल्नुपर्ने रहेछ, विचार गरेर मात्रै हिँड्नुपर्ने रहेछ भन्ने चाहिँ देखायो नि त।
होइन। अब यो पार्टीको कार्यक्रम हो, यो पूर्व तयारी नै हुन्छ, अगाडि नै भन्नै पर्छ, अनि भनेर मात्रै कार्यक्रम हुने कुरा हो, कसैलाई लुकाएर लुकाइने कुरा होइन। तर सेक्युरिटीको विषयमा हामीले हिजोको यसो हेर्दाखेरि सम्भवतः हामी ठिकै रहेछौँ, किनभने हामीले सिधै अध्यक्षज्यूलाई लगेनौँ। यदि लग्यो भने सम्भावना त्यहाँ खतरा सम्भावना।
त्यस्तो केही सुइँको पाउनु भएको थियो कि के हो?
सुइँको सुइँको त त्यस्तो केही पनि होइन, तर केही साथीहरूको यस्तै फेसबुकतिर होइन हर्क साम्पाङ आउँदैछ अरे मन्दिरभित्र प्रवेश निषेध गर्नुपर्छ भनेर स्ट्याटसहरू देखाएको थियौँ।
ए
अनि राति गयौँ, ठिक थियो, फेरि बिहान पनि एकचोटि जानुपर्छ भनेर हामी गयौँ। जाँदाखेरि चाहिँ वातावरण अर्कै चेन्ज भइसकेको रहेछ। त्यसले गर्दाखेरि हामी जहाँसम्म लाग्छ अब यो कार्यक्रमहरू एकदम खुलेरै भन्ने हो, उहाँको सेड्युल खुलेरै भन्ने हो, तर च्यालेन्ज त्यसरी दिन्छ भने हामी एक्सेप्ट गर्छौँ। लिनुपर्छ क्या, च्यालेन्ज लिनुपर्छ, नलिई हुँदैन नि त यस्ता च्यालेन्जहरू त। तर यति मात्रै त्यहाँ फरक के पऱ्यो भने त्यत्रो पवित्र स्थल होइन, अघि पनि भने राजा जनकदेखि राम सीताहरूसँग जोडिएको त्यत्रो होइन एकदम पुरानो मन्दिर, इतिहास बोकेको मन्दिर, अनि के अरे एसियाकै हिन्दूहरू त्यहाँ सधैँ होइन भिड लाग्ने गर्छ। त्यस्तो ठाउँमा झगडा गर्नु हुँदैन भन्ने हिसाबले हामी त्यो ठाउँ छोडेका हौँ नि त। हामी त्यो चाहँदैनौँ, मन्दिरमा झगडा गर्नु पार्टी चाहँदैनौँ। तर यदि हाम्रो जुन कार्यक्रम स्थलमा साथीहरू आएको भए हामी छोड्दै छोड्दैनौँ त्यो त, हामी छोड्दै छोड्दैनौँ, मर्न मार्न बाध्य भइहाल्यौँ। अनि त्यसलाई चाहिँ त्यस्तो किसिमको झडपलाई चाहिँ सरकारले अलिकति फरक तरिकाले, त्यो चाहिँ फरक हो। तर मन्दिरको विषयमा चाहिँ सरकारले एकचोटि गहिरिएर नै हेर्नुपर्ने हुन्छ होइन। के हो सरकार छैन कि भन्ने आभास नहोस् के, सरकार छ भन्ने होस्। त्यो हामीलाई दुर्व्यवहार भइसके पछाडि 5 मिनटमा त्यो क्लियर गर्नु पर्थ्यो होइन, तर बेलुका पनि फेरि अर्को घटना घट्यो भन्दाखेरि चाहिँ अलिकति हामीलाई त्यसमा चाहिँ सरकार चाहिँ व्यवस्थै गरे, सरकारले व्यवस्थै गरेको, वास्ता नगरेको।
म अन्तिममा छु, अब अन्तिममा के छ, के भन्न चाहनुहुन्छ?
अन्तिममा सम्पूर्ण नेपाली हामी एकै हौँ, जेसुकै भए पनि, हिन्दू, मुस्लिम, क्रिस्चियन, किराँत जे भए पनि हामी नेपाली हो के। अनि हामी नेपालीले नेपालीलाई कहिले पनि मारामार नगरौँ, नजुझौँ, नबाझौँ होइन, एकअर्का नभड्काउँ। हामी नेपाली भएर सधैँ अध्यक्षज्यूले भने जस्तो पृथ्वी रहिन्जेल नेपाल रहिरहनुपर्छ, त्यो नेपाल रहिरहनको लागि हामी नेपाली पनि रहिरहनुपर्छ भनेर सबैजनालाई यसरी झैँझगडा नगरौँ भन्न चाहन्छु।
हस्, thank you.
हस्, thank you.